नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज भर्खरै विवाह बन्धनमा बाँधिएका हुन्। उनीहरूको 3 वर्ष अघि चिनजान भएको थियो। त्यसको केही सातापछि नै उनीहरू प्रेमी प्रेमिका बनेका थिए। यो कुरा प्रियंकाले आफ्नो सामाजिक सञ्जालमा उल्लेख गरेकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, मार्च 11 तारिकमा हाम्रो भेट भएको थियो। त्यसको केही हप्तापछि नै हामी प्रेमी प्रेमिका बनेका थियौं। म अहिले पनि यो बारे सोच्दा लाज मान्छु। अहिले मैले निकै खुसीको अनुभव गरेकी छु। त्यस्तो खुसी कहिल्यै अनुभव गरेकी थिइनँ। हामी 3 वर्षमा ठुलो हुँदै गयौं। समयसँगै हामी परिवर्तन भएका छौं, तर एउटा कुरा त्यो कहिल्यै पनि परिवर्तन भएन। म हरेक बिहान तिम्रो प्रेममा डुब्ने गर्छु, अझै गहिराईको साथमा। उनले आफ्नो मनको भावना इन्स्टामा लेखेकी हुन्। प्रियंका अहिले सामाजिक सञ्जालमा निकै सक्रिय छिन्। उनले इन्स्टामा एउटा न एउटा विवाहको तस्बिर राखिरहेकी हुन्छन्। त्यसले पनि उनले विवाहले दिएको त्यो खुसी भुल्न सकेकी छैनन् भन्ने देखाउँछ। त्यसैले त उनले हरेक दिन विवाहको तस्बिर अपलोड गरिरहेकी हुन्छन्। 3 वर्षे लामो प्रेमलाई विवाहमा परिणत गरेका यो जोडी अहिले घरमै आफ्नो रमाइलो पल बिताउँदैछन्। उनीहरूले विवाह पछिको पहिलो होली पनि रमाइलोको साथ मनाएका छन्। सामाजिक सञ्जालमा उनीहरूले परिवारका साथमा मनाएको होलीको तस्बिर पनि सार्वजनिक भएको छ।